सुर्यविनायक नगरपालिका ८ नम्बर वडा स्थित घ्याम्पेडाँडादेखि पार्टीभञ्ज्याङसम्मको सडक विस्तारको क्रममा निस्केको ढुङ्गा अवैध रूपमा बिक्री गरिएको खुलासा भएको छ। सडक विस्तारको क्रममा भेटिएका ढुङ्गा अन्यत्र बिक्री गरेको थाहा पाएपछि स्थानीयले विरोध गरेका छन्। ढुङ्गा बिक्री गरेर जनप्रतिनिधिले आर्थिक अनियमितता गरेको स्थानीयको आरोप रहेको छ। वडा अध्यक्ष किरण थापा मगर भने स्थानीयले आरोप लगाए जस्तो रकम हिनामिना नभएको बताउँछन्।
नैचाल र पार्टीभञ्ज्याङ एरिया पुरै चाहिँ नि उपत्यकाकै एउटा कर्णालीको रूपमा यहाँहरूले हेरिराख्नु भएको छ। त्यो ठाउँलाई बाटो विस्तार गर्ने क्रममा करिब 2 किलोमिटर बाटो खनिदिने र त्यहाँबाट निस्केको हामीले स्काभेटर र ब्रेकर जति लाग्ने पैसा हामीले उहाँहरूलाई नदिने र त्यहाँबाट निस्केको चाहिँ नि ग्राभेल र ढुङ्गा चाहिँ नि लिएर हुन्छ, ठिक छ लिएर जानुहोस् भनेर मैले लिएर जाँदा हुन्छ भने।
स्थानीयले विरोध गरेपछि वडा कार्यालयको काममा नगरपालिकाले हस्तक्षेप गर्दै ढुङ्गा बिक्रीमा रोक लगाएको छ।
त्यहाँ कति बेच्नु भएछ त्यो यथार्थ रूपमा तपाईँले नगरपालिका ल्याएर बुझाउनुपर्छ। जतिमा बेच्नुहुन्छ यथार्थ रूपमा ल्याएर बुझाउनुपर्छ। मैले भनेर सम्बन्धित व्यक्तिलाई मैले भनेको छु र तपाईँले भने जस्तो यो 400 टिप चाहिँ होइन।
सडक विस्तारको क्रममा प्राप्त निर्माण सामग्री सोही सडकमा प्रयोग गर्नुपर्ने हुन्छ, तर यो सडक विस्तारको क्रममा भेटिएको ढुङ्गा समेत मनोमानी रूपमा बिक्री गरिएपछि स्थानीयले विरोध गरेका हुन्।